यस्तो मिठो छ कि यो मटका चिया, हजुर पनि खान आउनुहोस् ल।
बाई बाई टोइलेटबाट निस्किँदैछ म चाहिँ। हेलो एभ्रिवान, नमस्ते, जोजुलोपा, welcome back to my YouTube channel. अनि म चाहिँ रुबी मेकअप स्टुडियोबाट रुबिना श्रेष्ठ। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा राख्दै आज चाहिँ मैले नयाँ भिडियो लिएर आइसकेको छु। अनि अहिले चाहिँ म स्टुडियो जान लागिरहेको छु नि त, त्यही भएर चाहिँ घरबाट नै भिडियो स्टार्ट गर्छु भनेर म चाहिँ भिडियो स्टार्ट गरेँ है। अब चाहिँ म स्टुडियो जानुपर्ने हुन्छ है। अहिले चाहिँ बिहान पनि कति धेरै चर्को घाम लागेको क्या होइन, हाम्रोतिर चाहिँ पुरै गर्मी सुरु भइसकेको छ है। अहिले नै 8 बजे नै यति टन्टलापुर घाम लागिरहेछ है। दिनभरिमा त अहिले यस्तो गर्मी छ, पछि कस्तो हुन्छ होला होइन। अनि म र भाइ जान लागेको, मेरो भाइलाई चाहिँ हिँड्न लु हो छिटो। यहाँ मेरो भाइ चाहिँ लडिरहेको छ, काम हराएको लडिरहन्छ। स्कुटर निकाल्न भनेको स्कुटर निकाल्दैन ल न। हाम्रो भाँडा चाहिँ यहाँ टोइलेटमा हुनुहुन्छ होइन। अनि इटरी कतिखेर आउने कि इटरी
बाटो देखेर जानु मन लाग्दैन।
नआउने? अन्त उनीहरू पनि अब इटरी जाने जस्तो कुरा गर्दै थियो हिजो चाहिँ। अब आज चाहिँ के गर्छन् कि भए डाइरेक्ट उर्लाबारी जाने हो। यस्तो लिपस्टिक लगाएको तलमाथि भएछ हौ।
बाटो देखेर विरक्त लाग्छ।
सो हजुरहरूलाई चाहिँ म अब स्टुडियो पुगेर देखाउने छु है, हाम्रोमा चाहिँ के के हुन्छ भनेर।
बाटो पनि देखा न बाटो।
हजुरहरूलाई नयाँ हुनुहुन्छ भने थाहा छैन नि त, अनि म के गर्छु भन्ने कुरा पनि तपाईँलाई थाहा छैन नि त। त्यही भएर चाहिँ म चाहिँ रुबी मेकअप स्टुडियोबाट हो। हाम्रो चाहिँ स्टुडियो इटरीमा
म चाहिँ सिङ्गल सिङ्गल।
गजब बेइज्जती है।
लागे। अनि हाम्रो चाहिँ स्टुडियो इटरीमा रहेको छ रुबी मेकअप स्टुडियो। अनि हाम्रोमा चाहिँ मेकअप क्लासेस, नेल क्लासेसहरू, ल्यासेस एक्सटेन्सन क्लासेस, अनि त्यस पछाडि मेनिक्योर पेडिक्योर सबै कुराहरू हुन्छ। अनि त्यसपछि चाहिँ अनि हाम्रोमा चाहिँ सर्भिसहरू पनि हुन्छ। हाम्रो ब्राइडल मेकअपहरू सबै खालको मेकअपहरू हाम्रो स्टुडियोमा हुन्छ। हजुरहरू चाहिँ वैशाखको या जेठको बेहुलीहरू हुनुहुन्छ भने चाहिँ हाम्रो मेकअप स्टुडियोलाई सम्झिनुहुन्छ। मेरो बहिनी चाहिँ उठेर जिङ्ग्रिङ्ग भइरहेको छ। तिम्रो टप यहाँ छ, मैले राखिदिएको छु। अब चाहिँ हामी लागेको ल। अहिले चाहिँ बहिनीलाई पनि बाई बाई भनेको, अब भरे भेट हुन्छ कि हुँदैन, त्यही भएर चाहिँ बाई बाई। ऊ टोइलेटबाट निस्किँदैछ, म चाहिँ गएको, ढिलो भइसक्यो। उहाँ मेरो बहिनीहरूले पर्खिरहेको छ नि त, त्यही हो। अनि टोइलेटमै त्यस्तो के गर्नु त नि। अनि अब यहाँ चाहिँ बहिनीहरू पुगिसकेको छ क्या, अनि मलाई छिटो आउने भनेको छ नि, त्यही भएर म छिटो छिटो जानु लागेको, नत्र भने चाहिँ अलिकति बिस्तारै जान्थ्यो होला।
म चाहिँ स्टुडियो पुगिसकेँ र स्टुडियो पुगेपछि चाहिँ मैले भिडियो बनाउँछु भनेर सोचेको थिएँ, तर म भिडियो बनाउनु पाइनँ। यो चाहिँ हतार हतारमा थोरै थोरै क्लिप्सहरू मैले बनाइरहेको छु है। यहाँ चाहिँ हाम्रो स्टुडेन्टहरूले प्र्याक्टिसहरू गर्दै हुनुहुन्छ। यता चाहिँ हाम्रो स्टुडेन्टहरू चाहिँ नेलहरू प्र्याक्टिस गर्दै हुनुहुन्छ भने उता साइडमा चाहिँ मेकअपहरू गर्दै हुनुहुन्छ। सबैजना धमाधम प्र्याक्टिसहरू गरिराख्नु भएको छ। यता पनि फटाफट मेकअपहरू गर्दै हुनुहुन्छ भने उहाँहरूले गर्नुभएको फाइनल नेल एक्सटेन्सन चाहिँ यस्तो देखिएको छ। यो चाहिँ एक्रोलिक एक्सटेन्सन थियो, डे 2 भएको थियो उहाँहरूको चाहिँ। यो चाहिँ फर्स्ट डे रहेको छ हाम्रो स्टुडेन्टको जेल एक्सटेन्सन।
हेलो एभ्रिवान, आज चाहिँ नेक्स्ट डे रहेको छ होइन। मैले चाहिँ हिजोको भिडियोमा फुल भ्लग बनाउँछु भनेर सोचेको थिएँ, तर म चाहिँ एकदम क्लासमा बिहानदेखिको बेलुकासम्म नै म बिजी भएका, बेलुकासम्म नै एकदम बिजी भएँ होइन, एकदम टाइट थियो। अनि सबैजना अहिले चाहिँ सबैजना नयाँ हुनुहुन्छ नि त स्टुडेन्टहरू, अनि सबैजनालाई चाहिँ बिहानदेखि हो सिकाउँदा सिकाउँदा यता हलिँदा उता हलिँदा उता कुद्दा यता कुद्दा नै दिन बित्छ क्या स्टुडियोमा। त्यही भएर चाहिँ एकदम टाइम टाइट भएकोले गर्दा चाहिँ म भिडियोहरू बनाइरहेको छुइनँ नि त। आज पनि अब हिजो सर्वतै क्लासको अलिकति भिडियो खिचेँ, त्यति नै क्या। त्यहाँदेखि भिडियो बनाउनु, फोन चलाउनु त पाउँदै पाइँदैन क्या, दिनभरि त फोनै चलाउनु पाइँदैन। अनि त्यसरी नै हो मेरो भ्लगहरू चाहिँ अहिले अड्किरहेको छ, एकदम बिजी भएकोले गर्दाखेरि। यो बाइक त्यति बेला स्टार्ट गर्नुपर्ने है। अनि अहिले चाहिँ म स्टुडियो आइसकेँ, फेरि बिहान भएर पनि म स्टुडियो आइसकेँ। अनि अब चाहिँ म सामान किन्न जाँदैछु कि, अनि मलाई चाहिँ यहाँ क्लासमा अलिअलि सामानहरू चाहिएकोले गर्दा म चाहिँ सामान लिनु जाँदैछु साथीहरू होइन। अनि यहाँ अब मलाई अलिकति टाइम लाग्छ होइन, अब यहाँ स्टुडेन्ट आउने बेला भइसकिसक्यो। अनि अब बिहान बिहानै पसलहरू खुल्छ कि खुल्दैन भनेर फेरि गएपछि टाइम मात्र वेस्ट हुन्छ। अनि सोधेर अनि खुल्ला भइसकेको भन्नुभएको छ। अनि अब चाहिँ म जान लागेको छु पसल, त्यहाँबाट चाहिँ म सामानहरू लिएर आउने छु। अनि आउँदा चाहिँ स्टुडेन्टहरू आइसक्नुहुन्छ होला, बाहिर वेट गर्नुपर्छ होला सायद। अब चाहिँ म निस्किएँ। यसरी नै दिनहरू बित्दैछ साथीहरू। बिहान मेरो यो कर्मथलमा छिरेपछि नि मेरो एकैचोटि राति यहीँ नै हुन्छ क्या, बेलुकाको 6 कहिले 7 यहीँ बज्छ। अनि भिडियो के बनाउनु, अब दिनभरि यही स्टुडियोको मात्रै भिडियो बनाएर तपाईँहरूलाई त अल्छी लाग्छ नि त हेर्नलाई होइन। अब कतै कतै गएको यसरी बनाएको भए पो मजा लाग्छ हेर्न पनि। स्टुडियोभित्र चाहिँ अलिकति नमजा लाग्छ भनेर चाहिँ म भिडियो नै बनाउन छोडिसकेको अहिले चाहिँ। अब हेर्दै गर्नु होला अब चाहिँ के कस्तो हुन्छ भनेर। त स्टे ट्युन गाइज। साथीहरू, म चाहिँ सामान पनि किनिसकेँ अनि म चाहिँ जाँदैछु स्टुडियोतिर। ढिलो भइसकिसक्यो, स्टुडेन्टहरू आइसक्नु भयो कि भन्ने टेन्सन हुन्छ क्या। अब बाहिर पर्खाउनु पर्दाखेरि चाहिँ अलिकति नराम्रो लाग्छ नि त। अनि त्यही भएर चाहिँ म चाहिँ हतार हतार सामान किनेर फर्किसकेँ। थोरै थोरै सामान लिएको छु, मलाई चाहिँ थोरै थोरै सामान चाहिएकोले गर्दाखेरि चाहिँ अब दिनभरि भ्याउँदै भ्याउँदैन निस्किनुको लागि। अनि बिहानै हतार हतार कुदेर गएको। अब स्टुडियो चाहिँ पुग्न आँटेँ। अब आज पनि स्टुडियोमा यत्तिकै अब दिनभरि स्टुडियोमा यता हिँड्दा उता हिँड्दा सकिन्छ आजको दिन पनि।
आज इङ्ग्लिसमा एक्जाम दिएर आएको होइन?
कस्तो है?
मेरो स्टुडेन्टहरू हेर्नु है साथीहरू, यहाँ के के गर्छ। मिस नेपालले मिस नेपाल नै। वाउ, अब यता फर्क भन न उसलाई। यहाँ चाहिँ मेरो स्टुडेन्टहरू यस्तो गर्दै हुन्छ, रमाइलो गर्दै हुन्छ। म एकछिन पर भएको यहाँ। ऊ आजको मिस नेपाल एकदम बिग्रे मिस नेपाल भएको अरे। यता चाहिँ क्लासेसहरू हुँदैछ, क्लास हुँदैछ। सबैजना ग्रुपै भएर देखाम मात्र सिकाउँदै हुनुहुन्छ। हजुर, हेलो साथीहरू, आज चाहिँ हामी तिनजना, यता बहिनी। आज मलाई अप्रिल फुल डह्रो मनाएको छ, एकदमै धेरै अप्रिल फुल मनाउनु लागेको छ कि। अनि मैले रुममा बोलाइवरी थर्काउनु पऱ्यो भनेको थिएँ होइन, भने आउने बित्तिकै अप्रिल फुल भनेर मात्र बच्यो, नत्र राम्रो लेक्चर जान्थ्यो। अनि यता बहिनी, अनि हामी जानु लागिरहेको छौँ। अहिले चाहिँ मटका चियाको लत लागिरहेको छ आज मलाई होइन। अस्ति 3 दिन भइसक्यो त मटका चिया खानु मन लागेको नि, त्यही भएर चाहिँ अहिले मटका चिया खानु जानु लागेको हामी चाहिँ तिनजना सर। अनि त्यसपछि हामी घर जान्छौँ। आज चाहिँ घर जाने। यो भिडियो चाहिँ 3 दिनमा इन्ड हुन आँट्यो है साथीहरू। अस्ति 2 दिन अगाडि स्टार्ट गरेको, अस्तिको सुरु दिन क्लासमै त्यत्तिकै दिन बित्यो, भिडियो बनाउनु पाएन। हिजो पनि यत्तिकै मोबाइलै छुनु पाइँदैन, मोबाइल कहाँ छ भनेर सोच्नुपर्छ। अनि अहिले चाहिँ यसो मटका चिया खानु गएको, बनाऊँ न त भिडियो भनेर चाहिँ मैले भिडियो बनाउँदैछु है साथीहरू। 3 दिन 3वटा ड्रेसमा भिडियो बन्दैछ। ल स्टेडियम गाइस, हामी चाहिँ इटहरी चोक पुग्न लाग्यौँ, पुगिसक्यौँ भन्न। जहिले जाम हुन्छ हामी जाँदा चाहिँ इटहरी चोक जहिले जहिले जहिले। हामी चाहिँ आइपुगिसकेको छौँ पिपल मटका चिया खानलाई।
खानालाई गाइस,
मटका चिया मनपर्छ पर्दैन तिमीहरूलाई? खाएको छैन? लु अब मटका चिया खान आऊ त लु, म तिमीहरूलाई मटका चिया खान लाँदैछु। अब चाहिँ मटका चिया खान जानु लागेको साथीहरू। यहाँ पिपल मटकामा अब कस्तो छ के छ, मेरो बहिनीहरूलाई खुवाउनु लिएको। यता चाहिँ मेरो भाइ आइसकेको छ मलाई लिनलाई। अनि यता चाहिँ हाम्रो बहिनीहरूलाई चाहिँ मच्छरले टोको अरे। अनि कालो लुगा लाएर आएपछि मच्छरले नटोकेर कसले टोक्छ त अनि तिमीलाई?
मैले सेतो लागेको छु है, छैन अलिअलि खुट्टामा, तर अरूलाई चाहिँ
तिमीलाई पनि टोकिरहेको छ? अन्त अलिअलि हामीलाई चाहिँ अलिअलि उयो कालो लुगामा झ्याप्पै बस्यो होला नि त।
ए मेरो मासु मिठो छ नि त।
मासु मिठो छ?
मासु खान्छ र मच्छरले फेरि।
कान्ना गुन्डुङ हड्डी, कान्ना गुन्डुङ हड्डी त कहाँ?
मासु खान्छ र कुन खान्छ कुन, तिम्रो मिठो खुन रहेछ कि त्यही भएर। आज यो जेन्साले यस्तो मजाले मलाई अप्रिल फुल मनाएको छ नि, म कराउनुको लागि मैले बोलाएको क्या, रुममा बोलाएको मैले।
ल त दह्रो गाली खान्थ्यो आज, धन्न अप्रिल फुल भएर बच्यो अरे क्या। अनि हामी मटका चिया खानु आएको बहिनी हामी। यसले त मटका चिया खाँदैन त, के खाने?
मैले अर्डर गरिसकेँ त।
के गरिस्?
चिकन चिली मोमो, मटका चिया अनि एउटा
मटका चिया त खाँदैनस् तैँले, चिया नै
आज टेस्ट गरिदिउँ न भनेर हो।
हो। अब हामी तिनजना जाँदा पुलिसले पक्र्दैन नि हामीलाई, चेकिङ हुँदैन होला नि होइन?
अब चेकिङमा परिस् भने त पक्का।
छ कि छैन हेर्छु मैले। यता बहिनी र म चाहिँ सँगै जाने हौँ हामी दुईजना। लजाएर लजाएर मर्न आँट्यो यिनीहरूलाई त, म
लजाउँदिनँ गाइस, म लजाउँदिनँ।
लजाउँदैछ कि पछि भिडियो के अरे छ अरे स्टार्ट गर्दा त कति लाज लाग्दैछ। 3 दिन भयो यो भिडियो स्टार्ट गरेको, बिहान भिडियो बनायो दिनभरि हराइन्छ क्लासमै है, एकछिन फोन चलाउन भ्याउँदैन। अनि त्यस पछाडि अहिले चाहिँ यसो मटका चिया खानु गएको भिडियो बनाऊँ न अनि भनेर भिडियो पनि इन गर्छु भनेर चाहिँ भिडियो बनाउँदैछु साथीहरू। अब यहाँ चाहिँ मटका चिया कस्तो आउँदैछ, पिपल क्याफेबाट एउटा झालमुरी मात्र मगायौँ, किन भन्दाखेरि चाहिँ हामीले खाजा खाएर आएको होइन त बहिनी,
मछली खाएर हेरे हालत यस्तो छ।
हामी चाहिँ खाजा खाएर आएको थियौँ नि त, अनि मटका मात्र खाने भनेर आएको, तर यसो चटपटे पनि खाइदिउँ चाखिदिउँ न यहाँको चाहिँ कस्तो छ भनेर हाम्रो बहिनीहरूले भन्छ भनेर मलाई चाहिँ मिठो मिठो लागेको थियो। अब तिमीलाई चाहिँ कस्तो लाग्यो?
खाएको ल गाइस,
खाऊ नि त,
राम्रो रहेछ, ठिक रहेछ।
तिमी ट्राई गर त।
तर हाम्रो ठेलाको चटपटे अङ्कलको जस्तो हुँदैन र अरे।
अरे कहना क्या चाहते हो?
मिठो छ मम्मीको?
मिठो।
मिठो छ है। तर चाहिँ मटका चिया आइसकेको छ। ल चेयर्स हो भाइ।
के हो?
ल त चाहिँ खोइ नगरेको अनि ल
म त खाएर छोड्छु तर खाँदिनँ गाइस।
किन
तातो छ क्या अन्त
अन्त हात देखाएर हुन्छ तातो है, कति धेरै तातो क्या।
कसैले खाएर लास्टमा चाहिँ
मटका चाय आयो, मटका चाय यस्तो मिठो छ कि यो मटका चिया। हजुर पनि खान आउनुहोस् ल पिपल मटका। त मटका चाय
मेरो राम्रो लाग्यो।
दामी दामी।
दामी लाग्यो।
सफारी दाइ, सफारी झनै छोडो।
ल जाऊ ल, एकजना मात्र फेरि सबैजना भनेर गुटुटु आउनु भएछ सफारी दाइ।
Bye bye.
ल अब चाहिँ हामी चाहिँ यता तिनजना चल्दिनु लागेको, हामी यता हाम्रो बाई। ल बाई बाई। ल साथीहरू अब चाहिँ हामी चल्दिएको होइन, आजलाई चाहिँ यति नै भन्दै आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। Bye bye everyone. ल बाई, हाम्रो बहिनी गयो, बाई बाई।